नमस्कार। रास्वपाका सभापति रवि लामिछाने जेलबाट बाहिर निस्किएसँगै चर्चामा थिए। रास्वपामा बालेन शाह र कुलमान घिसिङ समावेशसँगै उनको चर्चाको ग्राफ अझ माथि पुग्यो। तर समानुपातिक सूचीमा समावेश नामका कारण त्यो ग्राफ धेरै दिन टिक्न सकेन। आजको यस सामग्रीमा रवि, बालेन र कुलमान घिसिङको चर्चाको ग्राफ घट्नुका कारण, समानुपातिक सिटमा परेका नेपो बेबीहरू, समानुपातिक सिटबारे जेएनजीले गरेको आलोचना र समानुपातिक सिटमा समेटिएका कलाकार र खेलाडीबारे रविको अभिव्यक्ति लगायत विषय समेटिनेछन्। लागौँ अब सामग्रीतर्फ। जेएनजी आन्दोलनको आडमा एक ठाउँमा आएका रवि, बालेन र कुलमानको एकताले पाएको चौतर्फी वाइवाई सेलाउन नपाउँदै रवि, बालेन र कुलमानको आलोचना सुरु भएको छ। रास्वपाले राखेको समानुपातिक सूचीमा समेटेका नामका कारण उनीहरू आलोचित भएका हुन्। करिब 75 जना युवाको रगतको बलमा एकै ठाउँमा आउन बाध्य यी तीन पात्र सम्मिलित एकीकृत र रास्वपाले समानुपातिकमा पठाएको सूचीमा समानुपातिक जेएनजी आन्दोलनको मर्म र पुराना राजनीतिक दलको जस्तै अवसरवादीको नाम समेटिएको रवि, बालेन र कुलमान घिसिङमाथि आरोप लागेको छ। रास्वपाले पठाएको समानुपातिक बन्द सूचीमा एमाले निकट चन्द्र ढकालका छोरा, विभिन्न सेलिब्रेटी, खेलाडी र यसअघि विभिन्न राजनीतिक दलमा अवसर पाइसकेकाहरूको नाम पनि समावेश छ। जेएनजी आन्दोलन नेपोत्रेक विरुद्ध भए पनि अहिले नेपो बेबीलाई नै स्थान दिएको भन्दै जेएनजीहरूले आपत्ति जनाएका छन्। नयाँ र विकल्प भन्दै आएकाले पनि यस्तो गर्नु ठिक नभएको उनीहरूको तर्क छ र उनीहरूले यसै विषयमा प्रश्न गरेका छन् र आगामी दिनमा पनि प्रश्न गर्न नछाड्ने बताएका छन्। रास्वपाले समानुपातिक सूचीका लागि पटक पटक छलफल गरी नाम माग गरेपछि रामजी राम, खुसबु कुमारी सराफ, कामना पौडेल, विनिता बोगटी, सुरेन्द्र बजगाई, हरिश भट्ट, ऋषि थापा, जमल अल्ली, जनक पोखरेल, विवेक शर्मा, प्रेम पोखरेल र जेएनजी मुभमेन्ट अलायन्सकी साङ्केन राई लगायतको नाम पठाइएको थियो। त्यसैगरी जेएनजी फन्डबाट करिब 12 जनाको नाम बालेनको तर्फबाट पनि समानुपातिक सूचीमा राख्नु पठाइएको थियो। अन्तिममा रास्वपाको समानुपातिक सूचीमा रामजी रामको नाम मात्र पर्यो, जसका कारण भित्रभित्रै जेएनजीहरू असन्तुष्ट छन्। जेएनजी आन्दोलनमै टेकेर राजनीति गर्न खोज्नेले जेएनजीलाई स्थान नदिएर गम्भीर लापरवाही गरेको आरोप उनीहरूमाथि लागेको छ, जसका कारण यतिखेर सामाजिक सञ्जाल र अन्यत्र पुराना र नयाँ दल उस्तै उस्तै भन्दै रवि, बालेन र कुलमानको एकतालाई खिसीटिउरी गर्ने काम भइरहेको छ। आफूहरूसँग पटक पटक छलफल गरेर समानुपातिक सूची माग गरिएको जेएनजीहरूले बताएका छन्, तर अन्तिममा उक्त सूचीबाटै नाम काटेको उनीहरूको भनाइ छ। बरु त्यसमा सेलिब्रेटीहरू र हुने खानेहरूकै वर्चस्व देख्दा दुःख लागेको उनीहरूको अनुभव छ। यद्यपि रास्वपा सभापति रवि लामिछानेले कलाकार र खेलाडी राजनीतिमा आउनु भनेको राजनीति गर्ने भनेर आएकाले राम्रो काम नगरेकाले यस्तो हुन गएको भनी टिप्पणी गरेका छन्। रास्वपा समानुपातिक सूचीबारे के भन्छन् जेएनजी प्रतिनिधिहरू? समानुपातिक सूचीका लागि भनेर जेएनजीको तर्फबाट पठाइएका नामहरू बालेन पक्षले पूर्णत व्यवस्था गर्नु ठिक नभएको विनिता बोगटी बताउँछिन्। आन्दोलनपछि बनेको जेएनजीका विभिन्न सङ्गठनहरूले पठाएका नामहरू कोही पनि समानुपातिकमा नअटाउनु दुःखको विषय भएको उनको टिप्पणी छ। उनी भन्छिन्, जेएनजी फन्डको नाम लिएर हिँड्यौँ, तर आज जेएनजी फन्ड काउन्सिल लगायत साथीहरूले सिफारिसमा कोही पनि नपर्नु दुःखद विषय बनेको छ। त्यसमाथि महिलाको प्रतिनिधित्व नै नहुनु झनै पीडादायी छ। सामाजिक सञ्जालमा पनि यसबारे विरोध जनाउँदै लेखेकी बोगटीले नेपोकिड्सको पुरानै प्रवृत्ति दोहोरिएको आरोप लगाएकी छन्। उनी लेख्छिन्, अहिले नेपो किड्सका अधिकांश नाम सूचीमा छन्, तर हिजो ओली विरुद्ध चर्को स्वरमा बोल्ने साथीहरू आज संसदमा बालेन र रविज्यू नपुग्दै बोल्न डराएको देख्दा गम्भीर प्रश्न उठेको छ। यस्तो अवस्थामा आफ्नो प्रतिनिधित्वको लागि पछाडि हट्नु नहुने विनिताको भनाइ छ। उनी भन्छन्, बरु अझ स्पष्ट बुझाइ र दृढ अडान आवश्यक रहेको छ। रास्वपाको समानुपातिक सूचीले देशको सुदूरपश्चिममाथि पनि अन्याय गरेको उनको अनुभव छ। उनी भन्छन्, ब्रान्ड नहुन सक्छ, तर जुम्लाको सिमी, जुम्लाको स्याउ र दैलेखको सुन्तला चिनाइरहेका मेहनती किसान र उनका सन्तानहरू समानुपातिकका लागि पूर्ण रूपमा योग्य थिए। कर्णाली प्रदेशस्थित वीरेन्द्रनगरबाट प्रतिनिधित्व गर्ने उनले भनेकी छन्, हामी वीरेन्द्रनगरबाट प्रतिनिधित्व गर्ने उनले भनेकी छन्, हामी प्रत्यक्ष निर्वाचनमा ठूला दलहरूसँग भिड्न पनि तयार छौँ, तर यस्ता खराब प्रवृत्ति र अन्याय विरुद्ध बोल्न कर्णालीका मान्छेले कहिले छोड्नु हुँदैन। जेनजीका तर्फबाट समानुपातिक उम्मेद्वारको लागि नाम पठाएकी कामना पौडेल पनि आफूहरूमाथि व्यवस्था भएको बताउँछिन्, जबकि आफूहरूले पठाएको नाम समानुपातिकको मर्म विपरीत पनि नरहेको उनको भनाइ छ। उनका अनुसार जेनजीका तर्फबाट गएको नाममा गाउँ समाज बुझेका व्यक्तिहरू थिए। अर्कोतर्फ भोलिको दिनमा सदनमा जेनजी आन्दोलनको मर्म सम्झाउँदै आन्दोलन किन भयो, के थियो मुद्दा भनेर बोल्ने मान्छे र झकझकाउन केही प्रतिनिधि चाहिन्छ भन्दै सूचना माग गरिएको थियो। तर एकाएक समानुपातिकमा सेलिब्रेटी मात्र देख्दा र आफूहरू सबैको नाम काटिएको थाहा पाउँदा दुःख लागेको पौडेलको भनाइ छ। हिजो जेनजी आन्दोलनमा बालेन शाह खुब खोजियो, तर अहिले उहाँहरू आफैले जेनजीको भावना विपरीत सूची बनाउनुभयो। हाम्रै आन्दोलनको जगमा शक्तिशाली दल बनाइरहँदा आफूहरूलाई नै व्यवस्था गरिनु एकदमै दुःखद कुरा भएको उनको भनाइ छ। आन्दोलनको अग्रमोर्चामा रहेका उठाउनुपर्छ भन्ने जेनजीहरू बीच सल्लाह भएरै नामहरू पठाइएको बताउँदै साङ्केनले रास्वपासँगै त्यसभित्र बालेन पक्षको पनि नाम छनौट गर्ने प्रवृत्ति एकदमै समस्याग्रस्त रहेको टिप्पणी गरेकी छन्। उनले भनेकी छन्, समानुपातिकमा जस्तो मान्छे राख्नुहुन्छ त्यस्तै कानुन बन्ने हो। काठमाडौँ बस्ने धनाढ्यले कसरी कर्णाली र सुदूरपश्चिमको आवाज बोक्छ? यस्तो कानुन बनाउला? रास्वपालाई प्रश्न गर्दै साङ्केन भन्छन्, म आफै सङ्खुवासभाको हुँ। आदिवासीका मुद्दालाई स्थापित गर्न लागि परेको छु। अहिलेका समानुपातिकमा परेका इलिटले सङ्खुवासभा चिनेका पनि छैनन्। उनीहरूले मेरो प्रतिनिधित्व कसरी गर्छन्? अह, म विश्वास गर्न सक्दिनँ। यो घोर आपत्तिजनक कुरा हो। त्यस्तै जेनजी फ्रन्टकी संयोजक रक्षा बमको प्रश्न पनि उस्तै छ। बमका अनुसार सदियौंदेखि पछि पारिएका समुदाय, पछाडि पारिएका ठाउँ र उनीहरूको आवाजलाई सदनमा प्रतिनिधित्व गराउने उद्देश्यले नेपालको संविधानमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिएको हो। निश्चित वर्गको हालीमुहाली तोड्न सदियौंदेखिको असमान शक्ति वितरणका कारण पछाडि पारिएका समुदायको उत्थान गर्न यो प्रणाली लागू गरिएको थियो। तर हिजो हजारौंको बलिदानबाट प्राप्त भएको यही समानुपातिक प्रतिनिधित्व प्रणालीलाई आज दलहरूले सांसद पद बिक्री केन्द्र बनाएका छन्, आफ्ना नातेदार भर्ती गर्ने केन्द्र बनाएका छन्। त्यसैले दलहरूको समानुपातिक सूची देखेर मन खिन्न भएको छ, उनले सामाजिक सञ्जालमा लेखेकी छन्। रास्वपाको समानुपातिक सूचीमा पनि सुदूरपश्चिमबाट न्यून प्रतिनिधित्व भएको गुनासो आइरहेका बेला रक्षाले थप लेखेकी छन्, मेरो सुदूर अझै पनि सुदूर नै छ। त्यहाँका मानिस, त्यहाँका समुदाय र वर्षौंदेखि राजधानीबाट अपहेलित एउटा भूगोल पनि यो देशको मानचित्रमा पर्छ भन्ने कुरा सबैले बिर्सिएका छन्। त्यस्तै अर्का जेनजी अगुवा उपार्जन चामलिङ राई व्यक्तिगत रूपमा आफूलाई समानुपातिकमा बस्ने इच्छा नरहे पनि जेनजीको तर्फबाट पठाइएको नाम काट्नु दुःखद रहेको बताउँछन्। यसरी पठाइएका नामहरू हटाएर चर्चित अनुहार मात्र राख्नुले समानुपातिकमा टोकनिजम हाबी भएको उनको भनाइ छ। उनी भन्छन्, नयाँहरूले पनि चर्चित अनुहार मात्र राखे, जसरी हुन्छ मास अपिल गरेर जित्नु छ भन्ने मात्र देखियो, तर यो ठिक भएन, चामलिङले भनेका छन्। चुनाव जित्ने कुरा प्राथमिक देखियो, तर कसलाई जिताउने भन्ने कुरामा ध्यान पुगेको देखिएन। पछाडि परेकालाई पनि जिताउनुपर्छ भन्नेमा चेतना पुर्याएको देखिएन।